टिकटकमा एक खालको भिडियो देखिरहेको छु मैले। एउटा क्लास हुन्छ, असाध्यै सानो उमेरको भाइ बहिनीहरू पढिराख्नु भएको छ र ब्याकग्राउन्डबाट टिचरले प्रश्न सोधिराख्नु भएको छ, यो क्लासको सबैभन्दा ह्यान्डसम को हो, यो क्लासको सबैभन्दा ब्युटिफुल को हो भनेर प्रत्येक स्टुडेन्टलाई उठाएर सोधिराख्नु भएको छ। र त्यो बच्चाहरूबाट आउने प्राय आन्सर भनेको लगभग कमन नै छ, लगभग लगभग एउटै स्टुडेन्टको अथवा उनीहरूको साथीको नाम लिइरहेको छ। यो भन्दै गर्दाखेरि चाहिँ कम्तीमा टिचरको माइन्डमा एउटा खालको प्रश्न चाहिँ आउनुपर्छ, जो बच्चालाई मैले उठाएर सोधिरहेको छु त्यो बच्चाले अर्को बच्चाको नाम त भनिदिन्छ, तर उसले चाहिँ आफू राम्री भनेर जवाफ नपाउँदाखेरि अथवा आफू राम्रो भनेर जवाफ नपाउँदाखेरि उसमा देखिने मानसिक समस्याहरू अथवा प्रभावहरू के हुन सक्छ सोच्नुहोस् त। हामी एउटा ग्रुपमा गइरहेको बेलामा हामी एकदम मच्योर एजको मान्छेहरू पनि कसैले तपाईँलाई राम्ररी भनिराख्यो र मलाई चाहिँ खास कम्प्लिमेन्ट दिएन भने मलाई त खल्लो महसुस हुन्छ भने त्यो बिचरा बच्चाहरू केही पनि बुझ्दैन, उनीहरूले यति धेरै इनोसेन्ट छ, उनीहरूलाई कस्तो प्रभाव पर्छ होला? उनीहरूले आफ्नो अनुहार ऐनामा हेर्दाखेरि त्यही बच्चासँग कम्पेयर गर्छ होला कि गर्दैन होला? उनीहरूको चिउडो, उनीहरूको कपाल, उनीहरूको आँखा, यो फेसको सबै बनावटसँग चाहिँ त्यो बच्चाभन्दा आफूलाई नराम्रो देख्छ होला कि देख्दैन होला? र आफू राम्रो बन्ने प्रयत्न गर्छ कि गर्दैन होला? र त्यो प्रयत्न गर्दै गर्दाखेरि कति राम्रो गाइडेन्स पाउँछ अथवा कति नराम्रो गाइडेन्स पाउँछ भन्ने कुराको मूल्याङ्कन तपाईँहरूले गर्नुभएको छ कि छैन? ऊ जब हुर्किँदै जान्छ, हुर्किँदै गर्दाखेरि पनि उसको बिहेभियरमा चाहिँ बडी इमेज इस्युजहरू आउन थाल्छ। उसले चाहिँ आफूमा केही अपुरो छ, आफूमा केही खल्लो छ भन्ने खालको महसुस गरिरहन्छ, जसले गर्दा ऊ प्राय घरमै बस्न रुचाउँछ, मासमा जान त्यति रमाइलो महसुस गर्दैन। त्यसपछि उसलाई चाहिँ कसैले नराम्रो भन्दैला कि भन्ने खालको त्यो डर चाहिँ भइराखेको हुन्छ। अर्को हुन्छ इन्टरनलाइज्ड बडी स्ट्यान्डर्ड भनेको कस्तो भने यो सोसाइटीले अथवा सोसल मिडियामा युज गरिने फिल्टर्सहरू, यिनीहरूलाई चाहिँ बच्चाहरूले साँच्चीकै सुन्दरताको स्ट्यान्डर्ड अथवा इन्डिकेटर्स मान्न थाल्छ र उनीहरूले पनि त्यही अप्लाई गर्न थाल्छ। बच्चालाई चाहिँ त्यो FOMO, fear of missing out अनि इम्पोस्टर सिन्ड्रोम हुन थाल्छ। कहिले पनि बच्चाले प्रशंसा पाएन, कम्प्लिमेन्टहरू पाएन, कसैले उसलाई राम्रो भनिदिएन भन्ने चाहिँ उसलाई चाहिँ म जे गरे पनि पर्याप्त त छैन, म कसका लागि गरौँ, कसका लागि गरौँ भन्ने खालको इमोसन्सहरू चाहिँ प्रभाव हुन थाल्छ। जसले पनि यस्तो खालको भिडियोहरू बनाइराख्नु भएको छ, विथ ड्यु रेस्पेक्ट तपाईँहरूलाई मैले लक्षित गरेर भनेको होइन। मेरो माइन्डमा चाहिँ त्यो बच्चाले कस्तो महसुस गरिरहेको होला, पछि भविष्यमा चाहिँ उसले आफूलाई लिएर कतिको कन्फिडेन्ट फिल गर्छ भन्ने कुराले मात्रै मलाई अलिकति झकझकाएको मात्रै हो। तपाईँहरूको इन्टेन्सन असाध्यै राइट होला, तर कहिलेकाहीँ हाम्रो नियत सही हुँदाहुँदै पनि अन्जानमा हामीले केही सानोतिनो मिस्टेक्सहरू गरिरहेका हुन्छौँ र त्यसले चाहिँ बच्चालाई असाध्यै ठुलो नकारात्मक मनोवैज्ञानिक असर पार्न सक्छ।